धन्यवाद गर्छु जगतका मालिक, जगतका सृष्टिकर्ता, तिनै लोकका मालिक, हाम्रा महान परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। र म एकदमै सबैजनालाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु होइन। आज एकदम उत्साहितको दिन छ होइन, शनिबारको दिन एकदमै आनन्दको दिन छ र यसै गरी ईश्वरको योजना अनुसारले आज हामीले नयाँ भवनमा नयाँ तरिकाले चाहिँ हामीले चाहिँ महिमा पनि गरेका छौँ। त परमात्मा धन्यवाद पिता येशू प्रभुको नाउँमा। र एकदमै म हृदयदेखि सम्मान गर्न चाहन्छु हाम्रो आदरणीय सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा हृदयदेखि सुसम्मान गर्न चाहन्छु। आज हाम्रो लागि चाहिँ यति सहनशीलता भएको एकदम अगमवक्ता पठाएर चाहिँ हाम्रो उद्धारको लागि चाहिँ आज ईश्वर पिताले चाहिँ म्याम हजुर, सर हजुरलाई हाम्रो उद्धारको लागि, हाम्रो पीडाको औषधिको लागि पठाउनु भएको छ। तै सर हजुर र म्याम हजुरमा फेरि पनि म एकदम शिर नम्र नमन भन्न चाहन्छु होइन। यस्तो हालत आएको छ, हामी सबैले देखेका छौँ, हामी सबैले बुझेका छौँ र पनि यो हालतमा पनि हाम्रो म्याम हजुरमा यति धैर्यता दिनुभएको छ। ईश्वर अझै धैर्यता गर्ने शक्ति हजुरले प्रदान गर्नुहोस् पिता, र गरिसक्नुभयो भन्दै पिता धन्यवाद गर्छु येशू प्रभुको नाममा चाहन्छु। हाम्रो यसै सत्सङ्ग केन्द्रकै हाम्रो यसै कार्य समितिका सम्पूर्ण सर हजुर, म्याम हजुरमा पनि एकदम सुसम्मान गर्न चाहन्छु र सम्पूर्ण लिडरजनहरूमा पनि एकदम सुसम्मान गर्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो ईश्वरको आत्मिक सन्तान, एकदम निर्दोष सन्तान, जतिजना विश्वास गरेर परमेश्वर पितामा गएपछि मेरो हर कुराको समस्याको समाधान हुन्छ भनेर एकदम विश्वासिलो जनहरू आउनुभएको छ। सम्पूर्ण हजुरहरूमा पनि एकदम शिर नुगाई नम्र नमन भन्न चाहन्छु। पिता, आज शनिबारको दिन हामी यति उत्साहित भएर आएका छौँ होइन। हामी योभन्दा अघिल्लो हप्तासम्म म्याम हजुरको घरमा हामी महिमा गरेका थियौँ होइन। ठाउँ साँगुरो थियो र पनि उत्साहित त हामी थियौँ होइन। ईश्वरले गर्ने कार्य त गर्नुभएकै थियो। ईश्वरले भिड र ठाउँलाई हेर्नु हुँदैन होइन। ईश्वरले त हामी एकजनाले गरेको प्रार्थना होस् अथवा दुईजनाले गरेको प्रार्थना, जस्तो ठाउँमा गरे पनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। तर आज ईश्वरको योजना अनुसारले हामी यो महिमामा पनि, यो भवनमा पनि पिताकै योजना अनुसारले हामी आएका छौँ। तर गर्मीको महिना छ होइन, त्यो कारणले त्यहाँ अलि साँगुरो ठाउँ थियो, यहाँ फराकिलो भएर सबैलाई आनन्द त भएकै छ। त ईश्वर धन्यवाद गर्छु येशू प्रभुको नाममा। र म गवाईकै समय भएको छ होइन, र त्योभन्दा अगाडि आफूलाई चाहिँ ग्रहण चङ्गाइ गरेको मान्छेलाई मैले बिर्सेँ, ईश्वर मलाई क्षमा गर्नुहोस्, धन्यवाद गर्छु येशू प्रभुको नाममा। म चाहिँ सत्सङ्गमा ल्याएर मलाई नयाँ जीवन दिनुहुने कञ्चन बहिनी, हाम्रो आजको कार्यक्रम सञ्चालिका म्याम हजुर र हाम्रो मन्जु म्याम हजुरलाई पनि एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु होइन। आज म हजुरहरू सामुन्ने यसरी खडा भएर चाहिँ बोल्न सक्नु होइन, हिँड्न सक्नु पनि यो मलाई नयाँ जीवन दिनुभएको चाहिँ ईश्वरले चाहिँ एउटा एउटा पठाउनु हुँदो रहेछ होइन। ईश्वर स्वयं खडा भएर हामीलाई कार्य गर्ने होइन कि एउटा एउटा माध्यमद्वारा हामीलाई कार्य गर्नु हुँदो रहेछ। त्यस्तै माध्यम बनेर कञ्चन बहिनी र मन्जु म्याम मेरो जीवनमा आउनुभयो र म रोगबाट एकदम दुःख दलदल, यहाँसम्म कि म सुसाइड गर्नेसम्म म पुगेको थिएँ होइन। मेरो जिन्दगीको सायद कहानीहरू भन्दा मलाई अहिले नै आँसु आउँछ, त्यो कारणले मैले चाहिँ लामो टाइम पनि लिन चाहदिनँ होइन। लगभग समय धेरै गइसकेको छ, त्यही भएर मैले छोटो तरिकाले मात्रै भन्छु। तपाईँहरूले यति बुझ्नुहोस् कि मैले आज नयाँ जीवन पाएको छु होइन। आज ईश्वरमा आएर म चाहिँ यसरी हाँस्न बोल्न पाएको छु। त परमात्मा धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। म सत्सङ्ग जुटेको त सच्चाइ हाम्रो अब यता हाउसिङमा जुटेको थिएँ म, आजभन्दा लगभग 4 वर्ष अगाडि नै जुटेको। तर ईश्वर कहाँ हुनुहुन्छ, ईश्वरलाई कसरी चिन्ने, ईश्वरमा कसरी विश्वास गर्यो भने हामीले उद्धार पाइन्छ भनेर असली ईश्वर चिनेर म असली ईश्वरको सन्तान भएको चाहिँ म बल्ल अहिले म यता काउखोलामै आएपछि नै हो है। यो चाहिँ मैले बार बार भनेको छु। त यसको लागि हाम्रो लक्ष्मी म्यामलाई पनि एकदम फेरि पनि सम्मान गर्न चाहन्छु होइन। म लडेको मान्छे, म एकदम मरेको मान्छेलाई उत्साहित बनाएर आज म्यामले मलाई नयाँ जीवन दिनुभयो, यो ठाउँमा आउनलाई मलाई उत्साहित पार्नुभयो होइन। त आज मैले जीवन पाउनुमा चाहिँ यी तीनजना व्यक्तिको एकदमै हात छ, मन्जु म्याम, कञ्चन म्याम र हाम्रो लक्ष्मी म्याम। त्यसैले मैले जीवनमा एकदमै उहाँहरूलाई हमेसा सम्मान गर्छु होइन। पिता धन्यवाद गर्छु येशू प्रभुको नाममा। म सत्सङ्ग जुटेको थिएँ म टाउको बिमारको कारणले। मेरो आजभन्दा लगभग 12-15 वर्ष अगाडिको यो टाउको रोग हो होइन, माइग्रेन भनेर भन्नुहुन्थ्यो डक्टरका चेकअप गर्न जाँदा। यो नेपालको कुनै हस्पिटल छैन होला जहाँ मैले चेकअप नगरेको होइन। 2 महिना 4 महिनादेखि 1 वर्षदेखि पनि मैले अपोइन्टमेन्ट लिएर म यति ठुल्ठुला हस्पिटलहरूमा गएछु होइन। हजुरहरूलाई मैले नाम भनिराख्नु नि पर्दैन। त्यही कारणले गर्दा ती हस्पिटलहरूमा जाँदा सधैँ हाम्रो हेल्थको लागि चाहिँ यो सिटी स्क्यानहरू, यो एमआरआईहरू पनि तपाईँको चाहिँ 6 पटकभन्दा गर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो डक्टरले। तर यो 12 वर्षमा कति पटक भयो हजुरहरूले अनुमान गर्नुहोस् होइन। म प्रत्येकचोटि काठमाडौँ गएर हप्ता दिन 1 महिना 2 महिनासम्म म बसेर चाहिँ म कति ट्रिटमेन्ट गरेको हुन्थेँ। अब पैसा त कति खर्च भयो त्यो हजुरहरूले अनुमान नै गर्न सक्नुहुन्छ होइन। तर पैसाले मलाई चाहिँ शान्ति पनि दिएन, पैसाले मेरो जिन्दगी पनि दिएन होइन। म टाउको रोग त सबैले माइग्रेन सन्चो हुन्छ यो हस्पिटल र सन्चो पनि मैले भएको कतिको देखेको थिएँ, तर मलाई चाहिँ सन्चो भएन होइन। आजसम्म म चाहिँ त्यही रोगबाट पीडित भएर नै मैले चाहिँ यो सच्चाइको बारेमा मैले सुनेँ र मेरो उद्धार त्यहाँ गएर हुन्छ भने म सबैबाट हार खाएर सबैबाट उपचार गरेर थाकिसकेपछि एकमात्र ईश्वर पिताबाट चाहिँ उद्धार हुन्छ भन्ने सुनेर म गएको थिएँ होइन। तर अब ईश्वरको योजना होला, ईश्वरले नै चुन्ने दिन आउनुपर्ने हुन्छ होला। म 4 वर्षसम्म जाँदा उद्धार नभएको अहिले म गाउँ खोलामा आएपछि मेरो उद्धार भयो। त ईश्वर धन्यवाद गर्छु येशू प्रभुको नाउँमा होइन। ईश्वरले पठाउनु भएको अगमवक्ता नै सायद सत्य हुनुपर्छ होला होइन। त्यो कारणले नै गर्दा नि होला मलाई है। मेरो जीवनमा घटेको घटना मात्रै भनेको छु मैले, यहाँ कोही सही हो कोही गलत, ईश्वरलाई गलत तरिकाले लिनुभएको छ भनेर मैले कसैको चाहिँ विरोध गरेको नि होइन। तर मैले जे भोगेँ मेरो लागि चाहिँ सच्चा ईश्वर भनेको उहाँ 3जना व्यक्ति नै हुनुहुन्छ, जसले मलाई जीवन दिनुभयो, जसले मलाई आज खुसी दिनुभयो होइन। मेरो लुटिएको जीवन, लुटिएको खुसीलाई आज मलाई जीवन दिनुहुन्छ भने मेरो लागि जीवित ईश्वर भनेको उहाँहरू 3जना हुनुहुन्छ। त परमात्मा पिता धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। अहिले मेरो टाउको रोग लगभग लगभग 75% ठिक भइसकेको छ होइन। कुनै दिन आज मलाई टाउको दुख्ने रोग पनि छैन पिता भनेर मैले हजुरको सामुन्ने भन्ने पनि मलाई योग्य बनाइसक्नु भएको छ। परमात्मा धन्यवाद। यसै गरी मेरो घरको परिवार, अब मलाई नै ठिक नभएपछि मेरो परिवारहरू पनि कसैले विश्वास गर्नुहुन्थेन। तर म यहाँ गाउँ खोलामा आएर मलाई ठिक भइसकेपछि चाहिँ मेरो म्याम, मेरो मम्मी, मेरो बुहारीहरू पनि अहिले सत्सङ्गमा जुट्नुहुन्छ, विश्वास गर्नुहुन्छ होइन। यस्तै क्रममा मेरो मम्मीको पनि अस्ति कस्तो हालत आएको थियो, हाम्रो लक्ष्मी म्यामले चङ्गाएपछि चाहिँ एकदमै निको भयो होइन। यसमा पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। गवाई धेरै छन्, मैले त्यो गवाई भन्यो भने 1-1 घन्टा मात्र होइन दिन नै जान्छ, त्यही कारणले मैले सबै गवाईलाई चाहिँ जोड्न चाहिनँ होइन। त्यसै गरी मेरो छोरी, मेरो नानी पनि अहिले लगभग 4 वर्ष हुन लाग्यो। जब पेटमा हुँदा मैले छोरी नै पाऊँ भनेर मैले मागेको थिएँ, नभन्दै ईश्वरले आज होइन छोरीलाई खडा हजुरहरूकै सामुन्ने देख्नुभएको छ। त परमात्मा पिता धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त्यसै गरी चाहिँ अब मेरो मेन पावर अफिस छ, तपाईँहरूलाई सबैलाई थाहा छ होला कतिजनालाई होइन। मेरो अफिसमा नि विभिन्न समस्याहरू आइरहेको छ अहिलेको समस्यामा, समयमा। सायद अब यो पनि ईश्वर पिताको योजना हो होइन। ईश्वरको योजना बाहेक हाम्रो योजनाले केही पनि हुँदो रहेनछ। त्यही भएर पिताले यो समस्याहरू पनि मसीमा हट गराइसक्नु भएको छ। त परमात्मा धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त्यसै गरी मेरो मम्मीलाई चाहिँ अस्ति भर्खरै पनि त्यो पिलोको समस्याले एकदमै गाह्रो बनाएको छ। यो पिलोले चाहिँ एकदम समस्या पैदा गर्दो रहेछ र कञ्चन बहिनी गएर चाहिँ चङ्गाई गरेर अहिले त्यो पिलो पनि येशूको नाउँमा हट गराइसक्नु भएको छ। पिता धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र अस्ति भर्खरै म एक हप्ता अगाडि पनि टाउको दुखेर एकदम बिमार भएको थिएँ। तर यो मलाई अचम्म हुन्छ, जब म बिमार हुन्छु नि तब मैले कञ्चन बहिनीलाई सम्झेँ, लक्ष्मी म्यामलाई सम्झेर अनि मन्जु म्यामलाई सम्झेर यो 3जना व्यक्तिद्वारा चाहिँ मैले चाहिँ चङ्गाई मागेँ भने मलाई ठिक हुन्छ कि। त ईश्वर धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। म एकदम बिराम भएर मैले चाहिँ कञ्चन बहिनीलाई चाहिँ बोलाएको थिएँ। कञ्चन बहिनी जाने बित्तिकै म त्यस्तो बिस्तारामा सुतेको मान्छे, कञ्चन बहिनी जाने बित्तिकै म उठेर खाना पकाउने, अब घरको काम गर्ने योग्य पिताले बनाउनु भएन। त ईश्वर धन्यवाद गर्छु येशू प्रभुको नाममा। मैले अरू गवाईहरूलाई जोड्न चाहेन होइन, टाइम पनि धेरै लिन चाहेन। तर हामीले विश्वासद्वारा नै हाम्रो काम हुन्छ भनेर जसरी पिताले वचनमा भन्नुभएको छ, हामीले विश्वास गऱ्यौँ भने अवश्य ईश्वरमा असम्भव भनेको केही पनि छैन, हर कुरा सम्भवै सम्भव छैन। अदृश्य पिताले दृश्य कार्य गरेर देखाउनु हुने एकमात्र सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ होइन। हाम्रो आत्मामा विराजमान भएर एकदम जीवित परमेश्वरले हामी सबैलाई जीवित कार्य गरेर देखाइसक्नु भएको छ। त पिता धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। आज शनिबारको दिनमा हजुरहरू जे जस्तो समस्या ल्याएर यहाँ आउनुभएको छ, अर्को समस्यालाई चाहिँ मेरो यसै गवाईद्वारा, आजको यसै महिमाद्वारा चाहिँ येशूको नाउँमा चाहिँ पिताले हट गराइसक्नुभयो भन्दै अर्को घर परिवारमा शान्ति सुरक्षा पिताले ल्याइसक्नुभयो, अर्को जीवनमा उन्नति र प्रगतिको मार्ग पिताले खुलाइसक्नुभयो भन्दै परमात्मा पिता धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त एकदमै पितालाई एकदमै शिरभन्दा माथि गएर हामी सबैले ताली बजाएर धन्यवाद गर्छु पिता येशू प्रभुको नाउँमा। र आजको सञ्चालिका हाम्रो कञ्चन बहिनीलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष, यस्तै गरी सधैँ दिन दुखीको यस्तै रोगमा परेको म जस्तै हजारौँको चाहिँ एकदम उद्धार गरेर हिँड्ने एकदम सच्चा अगमवक्ता बनाएर ईश्वरले पठाउनु भएको छ। त यही मन हर दिन हर समय उहाँमा चाहिँ भरिभराउ गरिसक्नुभयो पिताले भन्दा पिताको भरिपूर्ण आशिष भन्दै एकदम बिदा हुन चाहन्छु। धन्यवाद गर्छु येशू प्रभुको नाममा।